म हतार हतार गर्दै हिँडिरहेको थिएँ। 6:10 भइसकेको थियो। माथि कालो सर्ट, तल खैरो प्यान्ट, कालो जुत्ता र पछाडि कालो झोला लिएर म हतार हतार गर्दै हिँडिरहेको थिएँ। निमको त्यो अग्लो सिँढीमा म दौडिन थालेँ। म छिटो छिटो हिँड्न थालेँ र यत्तिकैमा म मेरो क्लासरुम रुम नम्बर 320मा पुगेँ। पुग्न साथ आज माधव सरको पिरियड थियो र मैले सरलाई सोधेँ, "Sir, may I come in?" सरले पनि आऊ भनेर सङ्केत गर्नुभयो। म भित्र छिरेँ। सरले कार्डियोभास्कुलर सिस्टम पढाउँदै हुनुहुँदो रहेछ र मैले हेरेँ, क्लास पुरा भरि थियो। मैले यताउति मेरा आँखाहरू डुलाएँ, खाली सिट कता छ भनेर हेर्न थालेँ र त्यही पहिलो बेन्चमा एउटा सिट खाली थियो। म त्यो सिटमा गएर बसेँ। कपी किताब खोलेँ र सरले हार्टका भल्भहरू पढाउँदै हुनुहुन्थ्यो र क्लासमा म मेरो ध्यान केन्द्रित भयो। त्यसपछि र आजको क्लास सकियो भनेर सरले घोषणा गर्नुभयो। त्यतिकैमा मेरो ध्यान साइडमा बसेको मेरो एउटा साथीमा गयो। साइडमा मेरो डेढो आँखाले हेरेँ। साइडमा मैले आज कुनै फरक चिज देखिरहेको थिएँ। आज अलि फरक नै थियो, त्यो अरू दिनभन्दा पनि फरक नै थियो, किनकि जुन बासना मैले महसुस गरेँ, जुन ऊर्जा त्यहाँबाट निक्लिरहेको थियो, मैले सायद जिन्दगीमा पहिलोपल्ट स्पर्श लिँदै थियो होला। साइडमा मेरो बिस्तारा आँखाहरू घुम्न थाले। साइडमा लामो कपाल, ती ठुला आँखा र सर्लक्क परेको मुहार र माथि कालो कुर्ता र सेतो प्यान्ट लाएर एउटा साथी बसिरहेकी थिइन्। ममा यति ऊर्जा आएको थियो कि मैले उसलाई हेर्न सकिनँ, सिधै आँखाले हेर्न सकिनँ। म फेरि क्लासतिर आज के पढाएँ भनेर ध्यानमा केन्द्रित हुन थालेँ। र सायद यो +2 पछिको मेरो दैनिक दिनहरू यसरी नै चलिरहेको थियो। बिहान क्लासमा आऊ, फेरि दिउँसो गाडी चढेर फेरि किर्तिपुर जाऊ, फेरि बेलुका अलिअलि पढ, फेरि बेलुका रिल हेऱ्यो, फेरि सुत्यो, फेरि उठ्यो, फेरि क्लास आयो। र त्यस्तै गर्दै गर्दै मेरो अर्को साथी थियो नवीन, जो आज क्लासमा आउन पाएनछ, जो आज क्लास आएको थिएन। त्यही भएर नै उसले मेरो सिट राखिदिएको रहेनछ। त्यही भएर नि आज म फर्स्ट बेन्चमा बस्नु पर्यो। कहीँ सिट नपाएर बसेको म, तैपनि ममा यस्तो ऊर्जा आइरहेको थियो, जुन स्पर्शले होला म भित्रको मुटु नै ढुकढुक गरिरहेको थियो। उसका आँखाहरूमा म मग्नमुग्ध भइसकेको थिएँ। यो मन भरिसकेको थियो। यो मन भरिए पनि मुखबाट दुई शब्द निक्लिन सकेको थिएन। केवल म निहुरिएर किताब हेर्दै थिएँ। ऊ पनि सायद किताब नै हेरिरहेको थियो होला। मेरो आँखाले थोरै थोरै ध्यान दिइरहेका थिए। त्यतिकैमा दोस्रो पिरियड भयो, सुरु भयो। दोस्रो पिरियडमा फेरि मनोज सर आउनुभयो। मनोज सरले पनि फेरि जुलोजीकै अर्थवर्म पढाएर जानुभयो। सर आउनुभयो, अर्थवर्मका विभिन्न भागहरू पढाउनु भयो। जसरी म पहिला माधव सरको पिरियडमा ध्यानमग्न थिएँ, तर त्यसरी नै दोस्रो पिरियडमा म हुन सकिनँ, किनकि यो मेरो मन डुल्न थालिसकेको थियो। सानैदेखि म मान्छे अलि फरक थिएँ, किनकि सबैको प्रेम भनेको 10मै पर्छ, 12मै पर्छ, तर म अलि फरक नै थिएँ, किनकि 10 क्लास 12 क्लाससम्म पनि धेरैलाई हेरेँ, तर जुन स्पर्श जुन आज आएको थियो त्यो मेरो मनमा कहिले आएको थिएन। सायद भगवान्ले पनि आज केही दिनको लागि प्रतीक्षा गरिरहेका थिए। म सोच्दा सोच्दै कहाँ पुगेँ कहाँ पुगेँ थाहै भएन र त्यसरी नै 8 बजेको त पत्तै भएन। त्यसपछि ब्रेक भयो। ब्रेकमा उनी उठेर बाहिर गइन् र म फेरि त्यही जुलोजीको किताब हेरिरहेको थिएँ। मेरो आँखा जुलोजीको किताबमा मात्र थियो, तर मन मेरो कुनै अर्को संसारमा थियो जस्तो लाग्यो। आएपछि उनी फेरि त्यही सिटमा बसिन्, म पनि साइडमा बसिरहेको थिएँ। अरू बेला नवीन हुन्थ्यो, हाँसो मजाक हुन्थ्यो र म पहिला खाजा खान जान्थेँ, तर आज कुनै जोस थिएन, किनकि फेरि त्यही कुरा आउँछ, मेरो मनमा कुनै ऊर्जा थिएन। फेरि त्यही कुरा आउँछ, किनकि मेरो मन मेरो अधीनमा थिएन। र त्यत्तिकैमा आवाज आउँछ, सुन न। मैले पनि दायाँतर्फ हेरेँ। उसका ती ठुला आँखा, ती पिपल पाते ओठ र ती राता गाला देखेर म बोल्न सकिनँ। म सुन्न पनि सकिनँ सायद। फेरि आवाज आयो, सुन न सुन। मैले भने, हजुर भन न। उनले भनिन्, सुन न, म हिजो क्लासमा आएको थिइनँ, हिजो माधव सरले के पढाउनु भयो? म माधव सरको कपी खोज्न थालेँ र कपी मैले आज ल्याएको रहेनछु। त्यही भएर उनलाई भने, र छैन नि मैले आज कपी ल्याएको, तर हिजो सरले हार्टको बारेमा इन्ट्रोडक्सन दिनुभएको थियो, मैले भनेँ। र त्यसपछि फेरि थपेँ मैले, त्यसो भए म तिमीलाई फेरि फोटो पठाइदिन्छु नि है बेलुका, मैले भनेँ। उनले भनिन्, होइन ठिक छ धन्यवाद, उनले भनिन्। डुलिरहेको मन र मग्नमुग्ध भएको मन भए पनि यो बोली फुट्न सक्दैन रहेछ। क्लास सकियो, उनी कता गइन् मलाई पत्तै भएन। म त्यही सिंहदरबार गेटको बाटोमा हिँडिरहेको थिएँ। हिँडे हिँडे म शहीद गेट पुगेँ। शहीद गेट हुँदाहुँदै त्रिपुरेश्वर हुँदाहुँदै र कालीमाटी, त्यसपछि कहाँ पुगेँ कहाँ पुगेँ, बल्खु पुगेँ। त्यसपछि हिँड्दा हिँड्दै म फेरि किर्तिपुर मेरो कोठामा आएको मलाई पत्तै भएन। सायद जिन्दगीमा यो मलाई पहिलो पटक भएको थियो होला। यसरी म मेरो मन कहिल्यै तडपेको थिएन। किन किन मलाई अनौठो लागिरहेको थियो। र त्यतिकैमा मेरो मन नवीनलाई फोन गर्न मन लाग्यो। नवीनलाई मैले वाट्सएपमा फोन हालेँ। नवीनले उठाएन। उसको बानी नै त्यस्तै थियो, फोन हानेपछि उठाउँदै नउठाउने, उसले आफै गर्थ्यो। र एकछिनपछि उसले आफै फोन गर्यो। मैले भने, नवीन सुन्न, आज त अचम्म भयो नि क्लासमा म एउटा केटीको छेउमा बसेँ। आज त नआएर होला मैले केटीको छेउमा बस्नु पर्यो। उसले भन्न थाल्यो, ओहो केटा कोसँग बसिस्, हैँच हैँच। मैले भने, होइन यार बसेको मात्र थिएँ, मेरो मन त कहाँ डुल्न थाल्यो डुल्न थाल्यो। अनि उसले भन्यो, अँ त्यही कालो टप लाउनेसँग त होला नि, उसले भन्न थाल्यो। म न कालो टप न सेतो न निलो कसैलाई नै चिन्दैन थिएँ। नवीन अलि छट्टु थियो, उसले क्लासभरिका सबै केटीहरूलाई चिनेको थियो, सबको बारेमा उसलाई थाहा थियो। र मैले भने, जोसँग म आज बसेँ आजको मेरो दिनै परिवर्तन भयो। नवीनले भने, एन्स केटा ल ठिक छ, भोलि क्लास गएर भेट्नुपर्छ, हेरौँ अब क्लासमा के के हुन्छ। ल हुन्छ भन्दै फेरि म फोन राखेँ। र फेरि म मेरो आँखा खुल्लै थिए, बत्ती खुल्लै थियो। त्यसरी नै यो दिन बितिसकेको थियो। सधैँ खाना पकाएर खाने म आज मलाई खाना पकाउने जाँगर पनि आएन। र म फेरि त्यही उता किर्तिपुरको झुलुङ्गे पुलमा हिँडेँ। किर्तिपुरको झुलुङ्गे पुलमा म आज ती बादलहरू पनि अनौठा देखिरहेको थिएँ। त्यो खोला अरू कतै नभएर मेरै मनतिर बगिरहेको थियो। आज ती फुलहरू अरू कसैको लागि होइन, मेरै लागि फुलिरहेका थिए। ती पुतलीहरू मेरै मनबाट उडिरहेका थिए। सायद म साहित्यिक भएको थिएँ होला। सायद मलाई लाग्छ कि सायद कुनै महानले भनेका थिए, जब मान्छे प्रेममा पर्छ ऊ साहित्यिक बन्छ। हो रहेछ, मलाई प्रेम नै भएको रहेछ। तर म आफूलाई आफूलाई सोच्थेँ, यो पहिलो नजर पहिलो हेराइमा कसरी मान्छे प्रेममा पर्दो रहेछ। मैले मेरो मनबाट नै उत्तर पाएँ, मान्छेको त्यो नजरले प्रेममा होइन कि मान्छेको त्यो ऊर्जाले प्रेममा पार्दो रहेछ। सायद ऊभन्दा कतिौँ राम्री केटीहरू मैले पहिल्यै देखिसकेको थिएँ होला, तर तिनीहरूले मलाई कहिले पनि मेरो मनलाई छुन सकेका थिएन। ऊ जस्तो जे भए पनि, राम्री भए पनि, अझ राम्री भए पनि, सायद मिस वर्ल्ड नै किन नहोस्, आज जो देखेँ उसले मेरो मन छोइसकेको थिए र म उनकै लागि सायद साहित्यिक भइसकेको थिएँ होला। तैपनि केही थिएन, तैपनि केही थिएन। म त एक इन्ट्रान्सको लागि तयारी गरिरहेको थिएँ। मेरो छुट्टै एम थियो कि म एमबिबिएसमा नाम निकालौँ भने। त्यही भएर नै म मेहनत त गरिरहेको थिएँ, तर आज त्यही मेहनतमा ढुङ्गा पो हान्ने हो कि भन्ने आफूलाई डर पनि थियो। तर किनकि म आज साहित्यिक भइसकेको थिएँ, किनकि ती बादलहरू मेरै लागि उडिसकेका थिए, त्यो चिसो सर र चलिरहेको हावा पनि मेरै लागि थियो। सायद यदि त्यो हावा चलेर मलाई स्पर्श गरेर जान्छ भने म सोच्थेँ कि यो हावाले उसलाई पनि छोएर जाओस्, किनकि मेरा यी मनका गाथाहरू उसले पनि सुन्न पाओस्। त्यो किर्तिपुरको डाँडामा म 2-3 घन्टा बसेँ होला, तर मैले मेरो मनको प्रश्न अझै पाउन सकेको थिइनँ कि यो साँच्चीकै प्रेम हो त, कि म साँच्चीकै उसकै लागि जन्मेको हो त। नवीनले मलाई सधैँ भन्ने गर्थ्यो, सोलमेट भनेर भन्ने गर्थ्यो। मैले फेरि आफूलाई सोच्न थालेँ कि उनी नै हुन् त मेरो लागि सोलमेट। सुतेको थाहै पाएन। फेरि 5 बजेको अलार्म बज्यो। फेरि त्यही किर्तिपुरको अल्ट्रा गाडी चढेर म फेरि बिहानको क्लासमा पुगेँ। आज उनी फेरि फर्स्ट बेन्चमै बसेकी थिइन्। आज साइडको सिट खाली थिएन, किनकि अर्कै आएर पनि बसेको। पछाडि बेन्च बसेर नवीनले मलाई हात हल्लाइरहेको थियो।
ओइ मिलन आइज भनेर, र म गएर पछाडिको सिटमा बस्न थालेँ। आज पनि मेरो मन खै किन सरले पढाएकोतिर ध्यानै भएन। केवल मेरो मन अर्कै दुनियाँमा थियो। मेरो मनले अर्कै सोचिरहेको थियो। कस्तो अर्कै कि म जुन व्याख्या गर्न सक्दिनँ, जुन व्याख्या गर्न सक्दिनँ त्यो नै मेरो लागि सायद प्रेम थियो। समय समयमा म ती हार्टका हार्टबिटहरू पढ्न खोजिरहेको थिएँ जुन माधव सरले निमोनिक्स बनाएर भनिरहेका थिए, तर म फेरि राम्रोसँग भन्न सकेको थिइनँ। फेरि ब्रेक भयो अनि खाजा खान गयौँ। फेरि नवीन र म त्यही साइडको पुतलीसडकको चिया पसलमा लाग्यौँ। चिया खायौँ र फेरि क्लासमा फर्क्यौँ। क्लास भयो, सरले आउनुभयो, पढाउनु भयो। सरले सायद मेरो लागि पढाउनु भएको थिएन होला, पढ्नेहरूलाई पढाउनु भएको थियो होला, किनकि म आएको पढ्नलाई थिएँ, तर मेरो मनले अरू नै चाहिरहेको थियो। फेरि क्लास सकियो, फेरि म घरतिर आएँ। ओहो, आज त शुक्रबार छ, भोलि त शनिबार, टेस्टको त मक टेस्ट दिनुपर्छ फेरि भन्ने मलाई याद आयो र म फेरि भोलिको लागि पैसा तिर्न थालेँ। इसेवाबाट भोलिको लागि चिट काट्न थालेँ। चिट काट्दाखेरि मलाई एउटा कुराको याद आयो, ओहो, यदि सँगै चिट काटियो भने त हामी एउटै क्लासमा पढ्छौँ इक्जामको बेला, यसरी नै उसलाई म उसको बारेमा थाहा पाउँछु भन्ने भयो। र भगवान्लाई मैले पूजा गर्न थालेँ, हे भगवान् ऊ मेरै छेउमा परोस् भनेर मैले वरदान माग्न थालेँ र म भोलि राम्रो होस् भनेर म सोच्दै बसेँ, सोच्दै बसेँ, ऊ यदि मेरो छेउमा पऱ्यो भने के हुन्छ भनेर म सोचिरहेको थिएँ। मेरो ध्यान केवल त्यो प्रश्नमाथि थियो, तर मेरो ध्यान उसका ती आँखामा थियो, उनीमा थियो, उसमा थियो, जे भने पनि उनको नाम मलाई थाहा थिएन, तर मान्छेको नाम नथाहा हुँदा पनि प्रेम भन्ने चिज यस्तो हुँदो रहेछ। म केवल सुत्न खोजिरहेको थिएँ, तर भोलि के हुन्छ भनेर म सोचिरहेको थिएँ। भोलि यदि ऊ मेरै छेउमा पऱ्यो भने के हुन्छ, भोलिको मेरो भविष्य, म कसरी उसँग बोल्छु भनेर सोचिरहेको थिएँ र कति बेला सुतेछु भन्ने मलाई थाहा भएन। फेरि भोलि डेसिपको एक्जाम दिन म क्लासतिर हिँड्न थालेँ। फेरि ती पुतलीसडकको बाटो हुँदै म हिँड्न थालेँ, हिँडेँ, नवीनलाई भेटेँ र हामी हाम्रो इक्जाम हलतिर लाग्यौँ। क्लास छिर्नु अघि म भगवान्लाई एकछिन ढोग्न थालेँ, हे भगवान् मेरै क्लासमा परोस् उनी, मेरै छेउमा भनेर। गएँ, आँखा डुलाएँ, भेटिनँ। म गएँ, क्लासको त्यो डेस्कमा बसेँ। मेरो छेउको डेस्क खाली थियो र मैले सोचेँ अहिलेसम्म नआए नि अब चाहिँ ऊ मेरै छेउमा आउँछ भनेर। तर के गर्नु, केही समयको पर्खाएपछि एउटा केटा लखर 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 गर्दै आयो। सोचेँ भगवान्ले नि सुनेनछन् मेरो प्रार्थना। सायद मलाई लाग्यो कि भगवान्ले अहिले होइन कुनै समय जुडाउँछन् भन्ने मलाई लाग्यो। मेरो बानी नै यस्तै थियो, म कहिले नेगेटिभ सोच्दिन्थेँ, सधैँ म पोजिटिभ थिङ्क गर्ने थिएँ। यदि आज भएन भने त कुनै दिन अवश्य हुन्छ, यदि ऊ मेरै नाममा लेखेको छ भने त अवश्य मैले पाउनेछु, त्यही भनेर मन टार्न थालेँ। तर मेरो मन अझै दुखिरहेको थियो, किनकि जुन कुरा मैले सोचेको थिएँ त्यो हुन सकेन। तर मैले जुन कुरा चाहन्थेँ त्यो मैले गर्न सक्थेँ, तर मैले उसको लागि केही गर्न सकिनँ। न क्लासमा मैले बोल्न सकेँ, न मैले उसलाई के नै गर्न सकेँ। यो शनिबार त यस्तै भयो, उनी मसँग परेनन् परेनन्। अब भोलि क्लासमा पनि फेरि म ढिला जान्छु, फेरि त्यही सिट खाली हुन्छ र फेरि म त्यही बस्छु भन्ने मलाई लागिरहेको थियो। तर फेरि भोलि म क्लास गएँ। क्लासमा 10 मिनट ढिला नै भएँ, तर उनको छेउमा फेरि उनकै साथी थियो, तर आज खाली थिएन। फेरि म पछाडि गएर नवीनकै छेउमा बसेँ। त्यसरी नै माधव सरको क्लास सक्यो, फेरि मनोज सरको, फेरि रञ्जित सरको, सबैको क्लासहरू सकिन थाले। यसरी नै नेममा पढ्दा पढ्दै एक महिना बितेछ, थाहा नै भएन। र आएको 15 दिनमा मेरो जिन्दगी लगभग परिवर्तन भइसकेको थियो। र नवीनले मलाई समय समयमा सम्झाउने गर्थ्यो, ए तँ त कति चेन्ज भइसकिस् नि अहिले त, पहिला त अर्कै थिइस् यार भन्नु थाल्यो। मलाई लाग्यो कि हो, म परिवर्तन भइसकेँ। म बाहिरी रूपले परिवर्तन होइन, म भित्रबाट परिवर्तन भइसकेको थिएँ। मेरो मुटु उही हो, धड्किने उही हो, मात्र फरक यति छ कि म उसको नजिक जाँदा मेरो मुटु अझ धड्किन थाल्छ। उसको स्पर्श सङ्गीतमा म डुब्न चाहन्छु। त्यसपछि पनि एक हप्ता बित्यो, केही हुन सकेन। केवल म उसलाई मेरा आँखाहरूले हेर्ने गर्थेँ र उसले मलाई कहिले हेरेन। लाग्थ्यो कि उनी एकदम आफ्नो पढाइमा ध्यान केन्द्रित छन्, कहिले मलाई हेरिनन्, न कसैसँग बोलिन्, केवल उनकै साथीसँग हिँड्थिन्, यताउति जान्थिन् र आउँथिन् क्लास पढ्थिन्। फेरि न मसँग मक टेस्टमा पढिन्, न केही भयो। यसरी नै मेरो मनमा म हाम्रो भविष्यको सपना बुन्दै थिएँ, तर उतापट्टि उनलाई न कुनै शब्द नै सुन्न पाएकी थिइनँ, न उनलाई के नै थाहा थियो। यसरी नै दिनहरू बित्दै थिए।
फेरि एक दिन नवीन र म क्लासबाट ढिला निक्ल्यौँ। फर्स्ट बेन्चमा एउटा कपी थियो, उनकै सिटमा एउटा कपी थियो। कपीको बाहिर एउटा राम्रो कभर थियो। कभर खोलेर मैले भित्र हेरेँ, कसको कपी रहेछ यो भनेर। र कपीको भित्र राम्रो ह्यान्डराइटिङमा लेखिएको थियो, आयुषा। अनि मैले सोच्न थालेँ, ओ आयुषा, उसकै कपी हुनुपर्छ यो भन्ने मलाई शङ्का लागिसकेको थियो, किनकि उसको ह्यान्डराइटिङमा मेरो मन गाँसिए गाँसिए जस्तो लाग्यो। यो मलाई लोजिकली सोच्दा पनि अलिक अप्ठ्यारो नै लागिरहेको थियो। म आफूले आफूलाई बुझ्न सकिरहेको थिएन कसरी उसको ह्यान्डराइटिङमा मेरो मन गाडिएको छ। तर मैले फेरि सोच्न थालेँ, होइन यो उसकै कपी हो। अनि मैले हिम्मत गरेर उसको कपी मेरो ब्यागमा राखेँ। मान्छेको दुईटा दिमाग हुँदो रहेछ। एउटा दिमागले चाहिँ होइन होइन यो कपी उसको होइन भनिरहेको थियो, डर दिइरहेको थियो। तर अर्को दिमागले होइन होइन यो आयुषाकै कपी हो। तर दोस्रोवालाले नै जित्न थाल्यो। कपी मेरो झोलामा बस्यो। म फेरि त्यही पुतलीसडकको बाटो हुँदै फेरि त्यही शहीद गेट र फेरि त्यही किर्तिपुर पुगेँ। त्यही कोठामा फेरि म पुगेर उसकै बारेमा सोचिरहेको थिएँ। सायद उसलाई मैले फर्स्ट टाइम नोटिस गरेको एक महिना बितिसकेको थियो, तैपनि मेरो मन भुल्न पाएको थिएन। सायद एक महिनापछि नै उसको नाम मैले थाहा पाएको थिएँ, आयुषा। आयुषा मैले पहिला सुनिसकेको थिएँ, तर उसको नाम हो भन्ने मलाई अलि शङ्का लागेपछि नाममै मैले मग्नमुग्ध पाएँ। आयुषा। मैले त्यो पेनले मेरो हातमा ए लेख्न थालेँ र उसको कपी म पल्टाउँदै हेर्न थालेँ। उसको कपी पल्टाउँदा पल्टाउँदा जुन एक महिना अगाडि उसले लेखेको मैले हेरेँ, त्यो दिन माधव सरले पढाएको थियो कार्डियोभास्कुलर सिस्टम, उसले त्यही बारेमा लेखेको रहेछ। त्यो ह्यान्डराइटिङहरू अति सुन्दर थिए। कपी यति सुन्दर थियो कि मान्छे जत्तिकै सुन्दर थियो। सायद मान्छे राम्रो लागेपछि उसको जुन कुरा जे कुरा नै किन नहोस् सबै कुरा राम्रो लाग्दो रहेछ। कपीलाई मैले सम्हालेँ, फेरि झोलामा राखेँ, फेरि भोलि बिहानको क्लासमा म हिँड्न थालेँ। म आज अलि चाँडो पुगेछु, त्यही भएर नै होला मैले त्यो कपी उसकै सिटमा राखिदिएँ र फेरि नवीन र म पछाडि बस्यौँ। उसको छेउमा आज बस्ने हिम्मत आएको थिएन। फेरि आज पनि त्यसरी नै क्लास सक्यो। फेरि नवीन र म फेरि घर आयौँ र मलाई एउटा आइडिया, उही त्यसको नाम थाहा पाएपछि त हामीले सर्च गर्नुपर्छ है भनेर मलाई याद आयो। नवीन र म लागेर रातभरि फेसबुकमा सर्च गऱ्यौँ। त्यो घडीमा 12 बजिसकेको थियो, तर हाम्रो हातले अझै आयुषा भनेर सर्च गरिरहेको थियो। आयुषा भनेर इन्स्टाग्राममा पनि सर्च गरियो, फेसबुकमा पनि सर्च गरियो, तर कहीँ भेटेनौँ। चाहे त्यो फिल्टर कतिचोटि नै राखौँ, नेम राखौँ, काठमाडौँ सिटी लिभ भनेर हानौँ, नेमको हरेक पोस्टमा कसले लाइक गरे सबै, अह उसलाई अझै भेटाउन सकेन। आयुषा आयुषा आयुषामै बित्यो। फेरि यसरी नै आयुषा मात्र थाहा पाएर नै एक हप्ता बित्यो। लगभग 40-50 दिन बितिसकेको थियो। तैपनि उसको लागि मेरो मनमा ती भमराहरू उडिरहेका थिए। मलाई लाग्थ्यो कि म एउटा भमरा हुँ, ऊ एउटा फुल हो, जुन म भमराले ऊ फुललाई चाहन्छु। अथवा कुनै एउटा ऊ एउटा गुलाब हो, त्यो गुलाबमा भएको म एउटा काँडा हुँ, जुन हरेक परिस्थितिलाई म उसलाई बचाउन सकु, उसको त्यो शिरलाई मेरो काँधमा राख्न सकु। जुन एउटा रथको हामी दुई एउटा पाङ्रा हौँ भन्ने सोच्थेँ, जुन एउटा छैन त रथै छैन। जुन एउटा सिक्काको हामी दुईटा साइड हौँ भन्ने सोच्थेँ। हो आयुषा मेरो जिन्दगीको लागि, मेरो सपनाको संसारमा आयुषा भन्ने शब्दले एउटा नयाँ राजधानी बनाएको थियो। आयुषा नाममा सुन्दरता, मान्छेमा अझै धेरै सुन्दरता, मेरो मनमा त झन् बगैँचा नै थियो उसको लागि। त्यसरी नै नेममा पढ्दा पढ्दै उसको नाम आयुषा हो भन्ने थाहा पाउँदा थाहा पाउँदै उसलाई मैले सिधै गएर सोध्ने कहिले हिम्मत गरिनँ। यदि मेरो पहिल्यै कोही केटी साथी भएको भए सायद उनीसँग बोल्ने मेरो अलिकति कन्फिडेन्स आउँथ्यो होला, तर त्यो कन्फिडेन्स मसँग कहिल्यै आएन, किनकि मैले भनिसकेँ म 10 र 12 कक्षामा धेरै नै फरक थिएँ।
त्यसरी नै नेमको 2 महिना बितिसकेको थियो। अब सीई इक्जाम आउनलाई 2 महिना बाँकी थियो। त्यसरी नै बेलुका एउटा नोटिस आयो, सीईको लागि इन्ट्रान्सको फर्म भनेर भर्ने एउटा नोटिस आयो। त्यसपछि अब बिस्तारै नेमको क्लासहरू पनि खाली हुँदै गए, किनकि अब सबै घरमा बसेर पढ्न थाले, अब सबै तयारी गर्न थाले। तैपनि नवीन र म लखर लखर जान्थ्यौँ त्यही नेमको क्लासमा आयुषाको पछि लाएर। तर बिस्तारै बिस्तारै आयुषा पनि क्लास आउन छोडिन्। हप्तामा एक दुईचोटि मात्र देखिने गर्थिन्। तर पनि मैले उनलाई शनिबारको त्यो मक टेस्टमा कहिल्यै पनि देखिनँ। त्यस्तै शनिबारको दिन थियो। शनिबारको दिन थियो, नवीन र म त्यो दिउँसोको मक टेस्टतिर फर्किरहेका थियौँ। फर्केर आएर ओहो, सीईको इन्ट्रान्स भर्नु छ भनेर हामी त्यो नजिकैको पुतलीसडकको दायाँतिरको एउटा साइबरतिर छिर्यौँ। साइबरमा छिर्न बित्तिकै मरन्थनी म आफूलाई रोक्न सकिनँ। मेरो मनले आफूलाई थाम्न सकेन, किनकि मेरो आँखा अगाडि स्वयं आयुषा उभिरहेकी थिइन्।
चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ,